जुन तथ्यमा टेकेर मुद्दा अभियोजन गरिएको थियो त्यो तथ्यको सिग्नेचर नै झुट अर्थात् फरेन्सिक ल्याबबाट त्यो चाहिँ फेक हो भन्ने किसिमको त्यो प्रमाण जब मुद्दा अभियोजन भइसकेपछि प्रहरीले सार्वजनिक गरेको छ, यसले चाहिँ मुद्दाको हकदैयामा के कस्तो असर पार्छ यो पनि अलिकति प्रश्न पारिदिनु पर्छ।
यदि यही कुरा यदि यो जाहेर यो मुद्दा दायर हुनुभन्दा अगाडि नै यदि कुनै पनि सहकारीमा रवि लामिछानेले या छविलाल जोशीले सिग्नेचर गरेर ऋण लिएको छैन र ऋण लिएको देखाएको फेक हो भनेको भए मुद्दा पो चल्न सक्थेन कि भन्ने प्रश्न आउँछ। यसमा के देखियो भने कुनै पनि खातामा रवि लामिछानेले खाता खोलेको पनि छैन। यदि कसैले रवि लामिछानेको नाममा खाता खोलेको भनेर दाबी लिएको रहेछ भने त्यो झुटो हो भन्नु मतलब भने त्यो सन्दर्भमा के त भने रवि लामिछाने वा छविलाल जोशीले अहिलेसम्म देखिएको प्रमाणमा चाहिँ उनले ऋण लिएका छैनन् र उनले ऋण लिनलाई निवेदन पनि दिएका छन् भने यो तथ्यगत कुरा बाहिर आएको। यो विधेयकले के स्पष्ट पारिदियो भने ठगीमा मिलापत्र हुनसक्छ, तर सङ्गठित अपराध वा सम्पत्ति शुद्धिकरण पनि जोडिएर मुद्दा आएको छ भने मिलापत्र हुन सक्दैन भन्न खोजेको मात्रै हो।
सहकारीमा जम्मा गर्ने व्यक्तिहरूले चाहिँ सहकारी विरुद्ध मुद्दा हाल्नु पर्थ्यो भन्ने, जाहेरी हाल्नु पर्थ्यो भन्ने,
जाहेरी हाल्नुपर्ने भनेको त सामान्यतया के भने जाहेरी अरूलाई भने ऋणीको थाहा हुँदैन नि, उसलाई के थाहा सहकारी।
यहाँ त रवि लामिछानेको नामै तोकेर हालिएको छ।
त्यो मैले रवि लामिछानेको नाम ल्याउनु कि अब रवि लामिछानेको लागि बोल्नै भएन। मैले कुनै डिपोजिटकर्ता हो नि मैले भन्यो रवि लामिछाने भन्ने शब्द किन नल्याउँ भने त्यो रवि लामिछाने ल्याउने बित्तिकै मैले जे व्याख्या गर्न खोजेँ त्यो व्याख्या रविको लागि बोलिदियो भन्ने हुन्छ कि त्यो शब्द चाहिँ हटाइदिनुहोस्। रवि मात्रै छ यो संसारमा नि। सम्बन्ध कसुर के हो भन्ने नबुझिकन सम्बन्ध कसुरमा मुद्दा चलाइएको छ, ठगी भनेको सम्बन्ध कसुर भयो। यहाँ सम्बन्ध कसुरमा यदि इस्टाब्लिस हुन सकेन भने सम्पत्ति शुद्धिकरण पनि प्रमाणित हुन सक्दैन।
नमस्कार आदरणीय दर्शकबिन, म साहिल केसी। यतिखेर हाम्रो साथमा प्रोफेसर डाक्टर गान्धि पण्डित हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग पछिल्लो समय विशेष गरी पोखरामा पूर्व गृहमन्त्री राजसभा सभापति रवि लामिछानेको केसमा रहेर हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय जनतामा आज अन्यल भएको छ, के हो त वास्तविकता? अहिले तीनवटा मुद्दा अगाडि सारिएको छ। अहिले पछिल्लो समय अर्को अपडेट के आएको छ भने जुन उहाँले चेक काटेको चेक काटेको भनेर बारम्बार भनिन्थ्यो, त्यो चेकमा गरेको हस्ताक्षर नै नक्कली भन्ने किसिमको तथ्यहरू पनि बाहिरिएका छन्। अब यसले चाहिँ मुद्दामा के असर पार्छ यो विषयमा पनि हामी चर्चा गर्नेछौँ। हजुरलाई स्वागत छ सर।
नमस्ते केसीजी,
हजुर सन्चै हुनुहुन्छ सर?
ठिकै छ, राम्रै छ भन्नु मान्नु पर्यो।
अब हामी आम जनताले बुझ्न चाहेका कानुनी पाटो, अब हजुर त प्रोफेसर पनि धेरै विद्यार्थीहरूलाई पढाइसक्नुभयो। यो पछिल्लो समय रवि लामिछानेको केसमा तीनवटा मुद्दा जबरजस्त रूपमा अगाडि आए, जुन सहकारी ठगी, साङ्गठनिक अपराध र त्यसपछि सम्पत्ति शुद्धिकरण।
सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण।
अब यो विषयमा अलिकति प्रश्न पारिदिनु पर्यो हजुर।
केसीजी, तपाईँले जुन उठाउनुभयो एउटा कुरा, दुईवटा कुरा मैले जो तपाईँलाई भनिराख्दाखेरि दुईवटा कुरा चाहिँ स्पष्ट पार्नै पर्ने हुन्छ। पहिलो कुरा हो, यो मुद्दा अहिले कास्की जिल्ला अदालतमा चलिरहेको छ। अभियोग पत्र त्यहाँ दायर भयो। दायर भइसकेपछि त्यसपछि सरकारी वकिलले पनि आफ्नो दाबी पुष्टि गर्नको लागि बहस गरिसकेको अवस्था छ र अस्तिदेखि अब प्रतिवादीका लयरहरूले पनि बहस गर्ने काम गरेका छन्। त्यसैले यो सन्दर्भमा म आज तपाईँसित जे यो विषयवस्तुमा बोल्दैछु, म नितान्त कानुनी विश्लेषणको हिसाबले गएको छु। रवि लामिछाने दोषी छ भनेर पुष्टि गर्न खोजिरहेको पनि छैन, रवि लामिछाने निर्दोष छ भनेर पुष्टि गर्न पनि खोजिरहेको छैन। म पक्ष र विपक्षमा बोलिरहेको छैन। मैले केवल के गरिरहेको छु भने सरकारले कस्तो मुद्दा दायर गरेको छ, मुद्दामा के के दाबीहरू लिए, दाबी कसरी पुष्टि हुन्छ र प्रतिवाद कसरी गरिएको छ, यो सन्दर्भमा केही नयाँ चेकहरू काटेका कुरा, केही कुराहरू चाहिँ खातामा चाहिँ नक्कली सिग्नेचर नक्कलीका कुरा आए, म ती सबैलाई बुझाउने प्रयास गर्दछु। र सर्वप्रथम आज सुरु सुरुमा त के भने यो संसदीय छानबिन समितिले, उच्च स्तरीय छानबिन समितिले जब यो ठगीमा रवि लामिछानेको बारेमा एउटा समिति गठन गरेर जुन बेलामा चाहिँ यो चाहिँ अनुसन्धान गरेको थियो, त्यो बेलामा सहकारी ठगीमा मात्र केन्द्रित भएर अनुसन्धान गरेको थियो। र उच्च स्तरीय संसदीय उच्च स्तर छानबिन समितिले छानबिन गरिसके रिपोर्ट 1500 पेजको रिपोर्ट जुन दिएको छ, त्यो पेजमा के भनेको छ भने रवि लामिछाने, छविलाल जोशी लगायत केही प्रतिवादीहरूलाई को अनुसन्धान गर्ने क्रममा सहकारी ठगीमा प्रत्यक्ष संलग्न भएर सहकारी ठगी गरेको या सहकारीबाट ऋण लिएको या सहकारीमा ऋण लिनको लागि निवेदन दिएको भन्ने यावत प्रमाणहरू नदेखिएको हुनाले सहकारी ठगीको हकसम्म रवि लामिछाने छविलाल जोशी चाहिँ संलग्न छैनन्, तर सहकारीको पैसा विभिन्न तरिकाबाट जीबी राई हुँदै गोर्खा मिडिया प्राइभेट लिमिटेडमा आएको हुनाले र त्यो गोर्खा मिडिया प्राइभेट लिमिटेडमा आएको पैसालाई रवि लामिछाने लगायतका प्रतिवादीहरूले चेक काटेर त्यो सहकारीको पैसा दुरुपयोग गरेको देखिएको हुनाले कम्पनीमा आइसकेको र कम्पनीमा आएर चेक काटेर दुरुपयोग गरेको रकमको हकमा प्रचलित कानुनबाट अनुसन्धान गर्नु भनेर आइसकेको सन्दर्भमा त्यही सहकारी ठगीको उच्चस्तरीय छानबिन समितिले पेश गरेकोलाई नेपाल सरकारले दियो। नेपाल सरकारले ल अनुसन्धान अगाडि बढाउनु भनेर गृह मन्त्रालयले दिएपछि मुद्दा चल्दै जाँदाखेरि मुद्दा चलाउने क्रममा अरू दुईवटा मुद्दा थपिए, सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध, ती तिनवटा अपराध गरेको हुनाले आज यहाँ चाहिँ तिनवटा मुद्दाको बारेमा कन्फ्युजन छ। यो तिनवटा मुद्दाको अन्तर सम्बन्ध के हो? यी तिनवटा मुद्दा आफैमा स्वतन्त्र हुन् कि अन्तर्निहित छन्? र यो मुद्दामा एउटाले मुद्दामा चाहिँ कसुरदार ठहरियो भने अटोमेटिक अरूमा हुने हो कि या प्रत्येक कसुरमा भिन्दै भिन्दै कसुर ठगिनुपर्छ भन्ने सन्दर्भमा म केही बुझाउन चाहन्छु। त्यसैले यहाँ सम्बन्धित अपराध प्रेडिकेटेड अफेन्स भनेको के हो भन्ने बारेमा म तपाईँलाई बुझाउन चाहन्छु।
अर्को कुरा पनि के छ भने पछिल्लो समय जुन तथ्यमा टेकेर मुद्दा अभियोजन गरिएको थियो त्यो तथ्यको सिग्नेचर नै झुट अर्थात् फरेन्सिक ल्याबबाट त्यो चाहिँ फेक हो भन्ने किसिमको त्यो प्रमाण जब मुद्दा अभियोजन भइसकेपछि प्रहरीले सार्वजनिक गरेको छ, यसले चाहिँ मुद्दाको हकदैयामा के कस्तो असर पार्छ यो पनि अलिकति प्रश्न पारिदिनु पर्यो हजुरले।
हिजोसम्म
हकदैया पुग्छ कि पुग्दैन अभियोजनमा?
यो अब एउटा कुरा के गरौँ भने मुद्दा काशी जिल्ला अदालतमा छ। काशी जिल्ला अदालतमा भएको मुद्दा हुनाले हाम्रो कानुनी टर्ममा हामी सब जुडिस भन्छौँ। भइरहेको मुद्दामा अति प्रभावित त्यसको चाहिँ निष्पक्षतामा असर पार्ने गरेर यदि हामीले बोल्यौँ भने त्यो सब जुडिस हुन्छ। सब जुडिस कुरामा बोल्यो भने तपाईँ हामी सबै मानहानिमा पनि पर्न सक्छौँ। त्यसैले आज मैले तपाईँलाई जे भनिरहेको छु त्यो सन्दर्भमा जुन विश्लेषण गरेको छु, म नितान्त एउटा कानुनको विश्लेषण, त्यो मुद्दाभन्दा बाहिर गएर कानुनमा भनेका कुरा के हुन्, कानुनले के भन्न खोजेको छ भनेको व्यवहारिक र सैद्धान्तिक पक्षमा विश्लेषण खोज्दैछु। र त्यो विश्लेषण गर्दा म कुनै पनि रूपमा जजले यसो गर्नुपर्थ्यो, जसले यो प्रमाण हेर्नुपर्छ, यो प्रमाण हेर्नुहुन्न, यो प्रमाण गरेर जजले चाहिँ दोषी ठहर्छन् या निर्दोष ठहराउँछन् भन्ने बोल्नु हुँदैन। त्यति भन्दैमा अब जुन आयो अस्ति अब प्रमाण दुईवटा कुरा चाहिँ पब्लिक डकुमेन्टमा आइसक्यो, पब्लिक डोमेनमा जुन कुरा म बोल्न सक्छु। अभियोग पत्र दायर भएको कुरा पब्लिकले आएको छ, त्यो बोल्नलाई गाह्रो भएन। त्यहाँ चाहिँ भएर चाहिँ विभिन्न प्रमाणका कुरा आए। हिजो मात्र के भने प्रमाण एउटा रवि लामिछानेको सन्दर्भमा कुनै ठाउँमा खाता खुलिएको थियो उसको नाममा र उसले चेक काटेको थियो भनेको सन्दर्भमा त्यो खातामा भएको सिग्नेचर रवि लामिछानेको होइन, फेक खाता रहेछ भन्ने कुरा पुष्टि भयो भने कुरा आयो।
प्रहरीले नै सार्वजनिक
अब त्यो गरेको के कुरा छ भने यो घटनाक्रम आउनुभन्दा अगाडि जब जाहेरी परेर रवि लामिछाने छविलाल जोशीले चाहिँ सहकारी ठगी गरेर आफूलाई फाइदा सहकारी डुबाउने मिलो मतमा भनेर जुन मुद्दामा अनुसन्धान गरियो त्यो बेलामा के एजम्सन गरियो भने रवि लामिछाने लगायत छविलाल जोशी या कसैले सहकारीबाट ऋण लिने, ऋण लिएर एउटा खाता खोल्ने, त्यो खातामा सिग्नेचर गर्ने र त्यो खाताबाट सहकारीबाट त्यो ऋण लिएको पैसा खाता ऋणको खातामा आउने, त्यो ऋणको खाता चाहिँ सिग्नेचर भनेको रवि लामिछाने अरू छविलाल जो जो होला उसले चेक काटेर गोर्खा मिडियामा लागेको र सिधै ठगी छ भन्ने हिसाबले अनुसन्धान गरियो। तर आजको प्रमाणले त के देखियो भने जब रवि लामिछानेको सहकारीमा कुनै संलग्नतै छैन, अरू मुद्दामा भनेन, आज जुन सूर्यदर्शन जुन सहकारी छ त्यसमा के देखियो भने कुनै पनि खातामा रवि लामिछानेले खाता खोलेको पनि छैन। यदि कसैले रवि लामिछानेको नाममा खाता खोलेको भनेर दाबी लिएको रहेछ भने त्यो झुटो हो भन्नु भने त्यो सन्दर्भमा के त भने रवि लामिछाने वा छविलाल जोशीले अहिलेसम्म देखिएको प्रमाणमा चाहिँ उनले ऋण लिएका छैनन् र उनले ऋण लिनलाई निवेदन पनि दिएका छन् भने यो तथ्यगत कुरा बाहिर आएको। अब यो तथ्यगत कुरा ठिक हो कि होइन, यसलाई पुष्टि गर्ने प्रमाण के छ भन्ने कुरा सरकारी वकिलले बहस गरेर केही देखायो होला। अब प्रतिवादीहरूले त्यसलाई खण्डन पनि गर्लान्, प्रतिवादीका वकिलले, र न्यायाधीशले दुवै चिज हेरेर उनी सहकारीबाट ऋण लिन निवेदन दिएका व्यक्ति होइनन् या उनले ऋण लिएका छ कि छैन भन्ने कुरो राख्छ। यदि यही कुरा यदि यो जाहेर यो मुद्दा दायर हुनुभन्दा अगाडि नै यदि कुनै पनि सहकारीमा रवि लामिछानेले या छविलाल जोशीले सिग्नेचर गरेर ऋण लिएको छैन र ऋण लिएको देखाएको फेक हो भनेको भए मुद्दा पो चल्न सक्थेन कि भन्ने प्रश्न आउँछ। किनभने जहाँ जसलाई ऋण लिएको छैन त्यसको विरुद्ध त जाहेरी आउन सक्दैन। फेरि जाहेरी हाल्ने चाहिँ फौजदारी ठगी मुद्दामा चाहे ब्याङ्क भनौँ, चाहे सहकारी भनौँ या कुनै संस्थामा, अरू कुनै संस्थामा यदि कसैले ठगी गरेको छ भने, जाहेरी गरेको छ भने जसले ठगी गर्नलाई त्यो काम गरेको छ त्यसको विरुद्ध जाहेरी लाग्ने हो। जसले ठगीको लागि चाहिँ प्रयासै गरेको छैन त्यसको विरुद्धमा जाहेरी लाग्दैन। त्यसमा पनि ब्याङ्क वा सहकारी जस्तो संस्थामा डिपोजिटरले, कुनै डिपोजिटरले मलाई ठगी भयो भनेर जाहेरी दिन्छ भने उसले के गर्छ, जाहेरी कसलाई दिन्छ? त्यो सहकारी कम्पनीलाई दिन्छ या त्यसका सञ्चालकलाई दिन्छ। उसले ऋण दिँदाखेरि, उसले डिपोजिट राख्न आउँदाखेरि, सहकारी आउँदाखेरि त्यो डिपोजिटरले, के डिपोजिटर नेपालीमा के भन्छ शब्द, बचतकर्ताले, त्यो बचतकर्ताले त्यो सहकारीमा पैसा डिपोजिट गर्दा उसले डिपोजिट गरेको पैसा कसलाई ऋण दिन्छ कसलाई दिन्छ थाहा हुँदैन नि। त्यो डिपोजिटकर्तालाई त को ठगी गरेर आएको थाहा छैन। डिपोजिट गर्दा के छ भने मैले पैसा डिपोजिट गरेको पैसा थियो, मलाई ब्याज पनि दिएन, साउ पनि दिएन, नपाएको उसले त सहकारी सम्बन्धलाई मात्र चाहिँ जाहेरी दिने हो नि त। र किनभने एक वर्ष अगाडि पैसा डिपोजिट गरेको छ, 2 वर्ष अगाडि यो विभिन्न ऋण प्रवाह भएको छ,
तपाईँले भन्न खोज्नु भयो त्यसो भए त्यो सहकारीमा जम्मा गर्ने व्यक्तिहरूले चाहिँ सहकारी विरुद्ध मुद्दा हाल्नु पर्थ्यो भन्ने, जारी हाल्नु पर्थ्यो भन्ने।
जाहेरी हाल्नुपर्ने भएको छ। सामान्यतया के भने जाहेरी अरूलाई भने ऋणीको थाहा हुँदैन नि, उसलाई के थाहा सहकारी।
यहाँ त रवि लामिछानेको नामै तोकेर हालेको छ।
त्यो मैले रवि लामिछानेको नाम ल्याउनु कि अब रवि लामिछानेको लागि बोल्नै भएन। मैले कुनै डिपोजिटकर्ता हो नि, मैले भन्यो रवि लामिछाने भन्ने शब्द किन नल्याउँ भने त्यो रवि लामिछाने ल्याउने बित्तिकै मैले जे व्याख्या गर्न खोजेँ त्यो व्याख्या रविको लागि बोलिदियो भन्ने हुन्छ कि, त्यो शब्द चाहिँ हटाइदिनुहोस्। रवि मात्रै छ यो संसारमा नि, रविले चाहिँ ठग्यो भने चाहिँ सहकारी ठगी हुने, रविले ठग्यो भने सहकारी कहिले पनि ठगी हुँदैन।
त्यो तपाईँले भन्न खोजेको त्यसो भए सहकारीबाट जुन बचतकर्ताले सहकारीलाई मुद्दा हाल्ने हो, सहकारीबाट ऋण लिने मान्छेलाई हाल्ने होइन।
होइन होइन होइन, त्यो त पछि खोज्दै जाँदाखेरि सरकारी वकिलले या प्रहरीले अनुसन्धान गर्दै जाँदाखेरि त्यो सहकारीमा कसले निवेदन दिएको थियो, कसले उसले पो गर्ने हो। डिपोजिट गर्दा सिम्पली मलाई ठगियो मान्छे तोक्नै मिल्दैन, ऋणै नलिएको मान्छेलाई, ऋणै नदिएको मान्छेलाई यसले ठग्यो भन्ने हो भने मलाई सहकारीमा पैसा राखेको थिएँ, सहकारीले मलाई पैसा दिएन, ती सहकारीका पैसा लिने, ऋण लिने वा ऋण दिने कर्मचारीले कारवाही गरिपाउँ जान्छ। त्यो निवेदन परेपछि अनि अब यदि ऋणीलाई पनि जसले ऋण लिएको छ त्यो ऋण लिएको छ भनेर यदि अभियोग पत्र जाँच गऱ्यो भने त त्यो ऋण लिएको कसले, ऋण लिनेलाई त निवेदन दिनुपर्छ, खाता खोलिन्छ, ऋण पनि छैन दिएको, निवेदन पनि दिएको छैन, खाता उसलाई मुद्दै लाग्दैन नि, या त मुद्दा लाग्यो भनेको। त्यस्तो यदि त्यसरी खाता पनि नखोलेको मान्छे, उसले निवेदन पनि नदिएको मान्छे, पैसा पनि नलिएको मान्छेलाई प्रतिवादी बनाएर यदि त्यो चाहिँ ठगी लान्छ भने त्यो ठगीको कसुर इस्टाब्लिस हुन सक्दैन मात्र भन्न खोजेको। अब यहाँ रवि ल्याउनु कुरा, रवि हरि ल्याइ किन ल्याउनु पऱ्यो? तपाईँलाई मान्छे चाहियो हो कि विषयवस्तु जान्न खोजेको त्यो पो भन्न खोजेको छु सर। ल त्यो
हजुर, अब यसलाई चाहिँ यो विषयलाई चाहिँ अब प्रश्न रूपमा आम जनताले बुझ्नु,
म अब
अलिकति सर, एउटा जुन अहिले विधेयक आएको छ त्यसको बारेमा बता।
विधेयक पनि अब रवि लामिछानेलाई नै केन्द्रित गरेर अझ लक्षित गरेर ल्याइयो भन्ने कुरा छ नि, के बुझ्नुभयो तपाईँले?
पीडितलाई त्यसले
त्यस
विधेयकमा के छ भने
कसरी सहयोग गर्छ
तपाईँले भन्नुभयो नाम चाहिँ नलिउँ
गम्भीर सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण भन्दा लागेका व्यक्तिले मिलापत्र गर्न नपाउने भन्ने किसिमले पनि ल्याएको छ विधेयक।
अब यो पहिला पनि मिलापत्र भन्ने कुरा चाहिँ सहकारी ऐनमा थिएन। ठगीमा मिलापत्र हुनुपर्छ भनेर अदालतले गरेको व्याख्या परिपाटीले गर्दा ठगीमा मिलापत्र गर्न पाउने भन्ने थियो। अब यसलाई चाहिँ स्पष्ट अहिले के अहिलेको विधेयकले के स्पष्ट पारिदियो भने ठगीमा मिलापत्र हुनसक्छ, तर सङ्गठित अपराध वा सम्पत्ति शुद्धिकरण पनि जोडिएर मुद्दा आएको छ भने मिलापत्र हुन सक्दैन भन्न खोजेको मात्रै हो। त्यसैले यो मुद्दा र यो अहिले आएको विधेयक पुरानो सहकारीभन्दा केही परिमार्जन भएको छ र नयाँ आउने, नयाँ हुन सक्ने ठगीलाई, नयाँ हुन सक्ने दुरुपयोगलाई रोक्नलाई विभिन्न बाटोहरू राखिएको छ। तर पुरानो जुन ठगीहरू 87 अरब हिनामिना भएको अवस्था छ, त्यसलाई अझ स्पष्ट रूपबाट कसरी असुल गर्ने, कसरी त्यो पीडितहरूलाई त्यहाँ राहत दिन सकिन्छ भन्ने कुरा स्पष्ट चाहिँ छैन।
भनेको जस्तो राजसभाले आज बैठकबाटै यो सहकारी विधेयक भनेको सभापतिलाई अप्ठ्यारो पार्ने गरी नै ल्याइएको हो भनेर उहाँहरूले निष्कर्ष निकाल्नु भएछ।
जति हुनुपर्छ भने
भनेको रवि लामिछाने केन्द्रित आयो त यो सहकारी विधेयक, जसरी पनि अप्ठ्यारो पार्नुपर्छ।
अब यसो यो कुरा के थियो भने सुन्नु न, अब हो यसैले अब एउटा कुरा के भने मिलापत्र गर्नुपर्छ, ठगीमा मिलापत्र हुनसक्छ, सम्पत्ति शुद्धिकरण र चाहिँ सङ्गठित अपराधमा चाहिँ हुँदैन भनिदिएको भए सहिलो हुन्थ्यो। किनभने अब म सम्पत्ति शुद्धिकरण अपराध के हो, ठगी र सम्पत्ति शुद्धिकरणको सम्बन्ध के छ र कसरी हुन्छ र हाम्रो सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफाले के भनेको छ त म बुझाउन अलिकति तपाईँलाई चाहिँ म चार्टमा यसलाई बुझाउन
अब मैले अलिकति यसैमा प्रश्न के पारिदिनुहोस् भने, यदि सहकारी ठगी स्थापित भएन भने सङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा के हुन्छ, यो पनि बुझाइदिनु होला।
त्यही कुरालाई मैले भनेको ल।
डाक्टर साहब विधेयकमै
अब यदि सहकारी ठगी तिनवटा मुद्दा लगाइयो यो अहिलेको प्रतिवादीहरूलाई, एउटा सबभन्दा पहिला सुरु गरेको सङ्गठित अपराध के अरे सहकारी ठगी, त्यसपछि सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। यदि यो मध्येमा सहकारी ठगी इस्टाब्लिस हुन सकेन भने के सम्पत्ति शुद्धिकरणको मुद्दा चाहिँ मा दोषी हुन सक्छ त भन्ने प्रश्न आउँछन्।
डाक्टर साहब त्यो विधेयकमै नि जस्तो यहाँ अब समाचारहरू पनि कसरी आयो भने अब रासोपाले पनि आरोप लगायो यो त हाम्रो सभापतिलाई नै टार्गेट गरेर यो संशोधन गरिएको हो, थपिएको हो भनिएको छ।
आज बैठकबाटै भयो।
तर उहाँलाई लगाइएको बिगो त झन्डै झन्डै 30-32 करोड मात्रै हो, तर सहकारीको घोटाला भनेको त 87 अर्ब हो नि त। त्यो रवि लामिछानेलाई केन्द्रित हो या 87 अर्ब टोटललाई चाहिँ केन्द्रमा राखेर यो संशोधन गरिएको?
होइन, त्यसमा के गरियो भने कहिलेकाहीँ के हुन्छ यो त्यसैले यो कुरा बुझाउनलाई अहिले प्रेडिकेटेड अफेन्स सम्बन्ध कसुर र असम्बन्ध कसुर के हो भन्ने नबुझिकन सम्बन्ध कसुरमा मुद्दा चलाइएको छ, ठगी भनेको सम्बन्ध कसुर भयो। यहाँ सम्बन्ध कसुरमा यदि इस्टाब्लिस हुन सकेन भने सम्पत्ति शुद्धिकरण पनि प्रमाणित हुन सक्दैन। सम्पत्ति शुद्धिकरण प्रमाणित हुन नसकेपछि मिलापत्र हुन पाइन्छ। तर के भने सङ्गठित अपराध र चाहिँ सहकारी ठगी जोडेको भने मिलापत्र हुँदैन, पाउँदैन भनेर केही कानुनमा अस्पष्टता देखिएको छ अहिले नयाँ विधेयकमा। त्यसको लागि
त्यो रविलाई केन्द्रित गरेर हो कि होइन त्यो चाहिँ प्रश्न पारिदिनु न।
म त्यो यो राजनीति सर म
कानुनको भाषाले हेर्ने
त्यो हेर्दाखेरि
राजनीतिक प्रश्न नगरिदिनु होला। उसले राजनीति कसैले केन्द्रित गरेको भन्ला, कसैले गरेको भन्ला, म त्यता गइनँ। म के भन्न गएँ भने अब कानुनको बारेमा